नमस्ते साथीहरू, हरियो काँक्रा करम करम मकै बारी दरम दरम भन्दै बोजू र म चाहिँ गफ लाउँदै बारीतर्फ लाग्यौँ। हातमा पानीको बोतल, हँसिया अनि यो आँपको बिरुवा बोकीहेरी चाहिँ बारीतर्फ लाग्यौँ साथीहरू। पानी झरी लागिसक्यो, बर्खा झरी आइसकेर चाहिँ यसरी घरको वरिपरि झार जङ्गलले घेरिसक्यो साथीहरू। हो, यहाँनिर हाम्रोतिर चाहिँ मकै बारी रोप्दैनौँ, मकै रोप्दैनौँ। बोजू चाहिँ लटक लटक जानुहुँदैछ अगाडि अगाडि। मकै र धान रोप्यो भने चाहिँ हात्तीले शेष पारिदिन्छ र सुपारीको बोट रोपेको छ साथीहरू। हामी चाहिँ पिरालु घारीमा आइसक्यो, पिरालु रोपेको ठाउँमा। र बोजूले चाहिँ म आँप रोप्छु भनेर खन्नुहुँदै थियो, आँपको बिरुवा चाहिँ रोप्नुहुँदै थियो। र मैले यहाँनिर पनि छ है आँपको बिरुवा भनेर बोजूलाई देखाएँ हो। अनि यो आधी चाहिँ माइजूले घाँस, गाईलाई घाँस हुन्छ भनेर चाहिँ पिरालुको बारीको वरिपरि चाहिँ हँसियाले काट्नु भइसकेको रहेछ घाँस चाहिँ। अनि त्यही भएर यहाँ चाहिँ बारी हो, हामी चाहिँ यो पिरालु रोपेको थियो अस्ति भन्दै भन्दै थियो। अनि बारी त्यो पिरालु रोपेकोदेखि चाहिँ बारीमा हामी आएकै थिएनौँ, झार जङ्गलले घेरेर केही राखेन रहेछ साथीहरू। सबै हामीभन्दा पनि अग्लो अग्लो झारहरू पलाइसकेर टुक्रुक्कै बस्यो भने त हामीलाई नै पुर्ने झारहरू भन्दै भन्दै थियो। यो चाहिँ हर्दीको बिरुवा भन्दै मैले देखाउँदै थिएँ। अनि कसरी काम गर्नु हौ साथीहरू, घाम लागेर पसिनै पसिना काम नगरिकन पसिनै पसिना भयो भन्दै मैले चाहिँ भिडियो बनाउँदै थिएँ। र बोजूले चाहिँ भिडियो धेरै नबना, काम गर भट्टाभट भन्नुहुँदै थियो हो। सो अन्तदेखि मैले चाहिँ यहाँनिर सेल्फी स्टिकमा चाहिँ फोन अड्काएर भट्टाभट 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 बोजू र म चाहिँ उखाल्नु थाल्यौँ। झार उखाल्दै थियो नातिनी बोजू भएर उखालेर म चाहिँ उभिएरै उखाल्छु है बोजू, बसेर सकिनँ भनेर फेरि बसेँ। बसेको त फेरि झन्डै लड्यो, झार उखाल्दा त कति साह्रो बोजू भन्दै हात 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 भन्दै मैले चाहिँ उखाल्दै थिएँ भट्टाभट भट्टाभट बोजू र म उखाल्दै थिएँ। बोजू चाहिँ उफ उफ गरम भयो मलाई, गरम भयो, म सक्दिनँ म सक्दिनँ भन्दै थियो। अनि त्यो चाहिँ उखाल्दै गर, म चाहिँ यहाँनिर गएर त्यो एउटा बिरुवा थियो, त्यो बिरुवा चाहिँ रोपेर आउँछु आँपको भन्नुहुँदै थियो। अनि ल ल तपाईँ जानु न, त्यो रोपेर आउनु, त्यतिकै मेरो साथी मात्रै बस्नु, म उखाल्नु भनेर। अनि बोजूले चाहिँ ल म गएको अब भनिहेरी चाहिँ एउटा कुट्टे टक्कै उठाइहेरी चाहिँ बोजू जानुभयो, ऊ बिरुवा रोप्न यहाँ रोप्छु भनेर हुन्छ भनेर चाहिँ म चाहिँ अनि उभिएर भट्टाभट भट्टाभट यसरी झार उखाल्दै थिएँ। झारभन्दा पनि पुरै झाडु पलाइसकेको छ साथीहरू। झाडु इलामे धेरै पलाएर सबै दह्रो दह्रो उखाल्दा पनि नभएर एउटा हातले नभ्याएर दुई हातले उखाल्दै थिएँ साथीहरू। म चाहिँ भट्टाभट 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 उखालेँ। र अनि यो चाहिँ हर्दीबारी हो, यो चाहिँ हर्दी है मैले रोपेको साथीहरू भन्दै देखाउँदै थिएँ। अनि यो हर्दी चाहिँ कतिजनाले देखेको छैन होला, यो चाहिँ हर्दीको बिरुवा हो मैले रोपेको। म त हरेस भइसकेको थिएँ, पलाउँदैन होला भनेर भन्दै पसिना पनि देखाउँदै थिएँ। यो चाहिँ अर्ग्यानिक हर्दी हो भन्दै मैले देखाउँदै थिएँ। बोजूले अँ यहाँनिर पुरै झार पलाएछ, यहाँ आएर उखाल्न भन्दै देखाउनु हुँदै थियो। अन्त हुन्छ भने अनि फेरि म चाहिँ हात दुखेर सकिनँ झार उखाल्दा उखाल्दै। अनि म चाहिँ घाँस पनि गाईलाई घाँस पनि हुने र अनि झार पनि एउटा पनि नबस्ने भनेर चाहिँ भट्टाभट काट्छु भनेर चाहिँ मैले काट्दै थिएँ। बोजूले चाहिँ भिडियो बनाइदिनु हुँदै थियो। अनि हाम्रो बोजू पनि अहिले 5G को स्पिडमा चल्नु भइसक्नु भएछ साथीहरू, हेर्नु होला मजाले भिडियो बनाउनु हुँदैछ। बोजूले पनि राम्रो भिडियो निकालिदिनु भयो। अनि कस्तो राम्रो देखेको क्यामेरामा त हरियो परियो भन्दै बोजूले चाहिँ भिडियो बनाउनु हुँदै थियो। तपाईँलाई चाहिँ गरम भएको बेलामा राम्रो देख्दो रहेछ भन्दै मैले चाहिँ गन गन हिँड्दै भट्टाभट घाँस काटेँ। अनि घाँस काट्दा काट्दै मैले त हर्दी पनि काटी पठाएछु। अनि बोजूले चाहिँ भन्नुहुँदै थियो कि यसरी हर्दी चाहिँ नकाट, राम्रो गरी हेरेर मजाले काट है भन्दै भन्नुहुँदै थियो। एउटा पनि झारहरू नछोडिकन काट, पछि गएर फेरि आफूलाई साह्रो पर्छ। 2-3 खेप भइसक्यो यहाँनिर झार उखालेको, तर पनि कति झार पलाएको, बर्खामा त जति गरे पनि त्यति नै हुने रहेछ भन्दै गन गन हुँदै थियो बोजूले। फेरि पिरालु पारो हेर न, हामीले रोपेको कत्रो कत्रो भयो पिरालु भन्दै भिडियोमा देखाउनु हुँदै थियो। गरम भएर फेरि लुगा उचाल्दै घाँस काट्दै थिएँ साथीहरू। म त लुगा उचाल्दै उभिँदै घाँस काट्दै, तर पनि नभएर गरम भएर कस्तो गरम। अनि बोजूलाई चाहिँ मैले यहाँ हेर्नु ऊ मामाले दिनुभएको खरबुजा खानुहुने भन्दै मैले चाहिँ देखाउँदै थिएँ। अनि माइजूले चाहिँ त्यो घाँस खाँदैन गाईले भनेर म आफै काट्छु भनेर खसिया ससिया खोसेर चाहिँ भट्टाभट माइजूले काट्नु हुँदै थियो। म चाहिँ पसिनै पसिना भएर पसिना झ्याप्पै भइसकेको थियो। अनि मामाले चाहिँ भर्खर गाई बाख्राहरू ल्याउनु हुँदै थियो। अन्त माइजूले चाहिँ कराउँदै थियो, अघाउने गरी चलाउँदैन बाख्राहरू भन्दै माइजूले कराउनु हुँदै थियो। अनि खै म चाहिँ गएको गरमले सक्दिनँ भनेर घाँसको बिट्टा लिएर चाहिँ भट्टाभट जानुभयो। र बोजू पनि गरम भएर पङ्खाले हम्किनु हुँदै थियो। अनि मैले चाहिँ है मेरो अदुवा बारी मैले रोपेको आधी पलाएछ आधी पलाएन रहेछ, मिहिनेत खेरै जाने रहेछ है क्या हो भन्दै म चाहिँ गर्नु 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 गर्दै थिएँ। अनि बोजूले चाहिँ लु गर्नु गर्नु धेर होइन, लु घर जानुपर्छ भन्दै भन्नुहुँदै थियो। अनि मैले चाहिँ यो घाँस काटेको, मैले यो घाँस काटेर मानेहरू काटेको भन्दै मैले भिडियोमा देखाउँदै थिएँ। अनि बोजू चाहिँ कुट्टे सुट्टे बोकेर घरतर्फ लाग्नुपर्छ भन्दै भन्नुभयो। र मैले पनि खुसी हुँदै यो सेल्फी स्टिक चाहिँ बोकेर फोन कहाँ राखेको छु भन्दै खोज्दै थिएँ। अनि त्यतै होला हेर भन्दै भन्नुभयो बोजूले। अनि मैले चाहिँ फोन यहाँ रहेछ भनेर देखेर फोन लिनु गएँ। फोन टिपेर बोजूलाई चाहिँ यहाँ रहेछ बोजू भन्दै देखाएँ हो। हातमा घाउ भयो साथीहरू भन्दै मैले चाहिँ भिडियोमा देखाउँदै थिएँ तपाईँहरूलाई। अनि र मेरो भिडियो चाहिँ यहाँसम्म मात्रै हुन्छ। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। Thank you for my video watching. Bye.